के भगवान शिवजीले साँच्चीकै भाङ, धतुरो र नशाको सेवन गर्नुहुन्थ्यो त? आज मानिसहरू सोसल मिडियामा भाइरल हुनको लागि भाङ, धतुरो र गाँजाको सेवन गरेर महाशिवरात्रि र भगवान शिवको बदनाम गरेका छन्। ग्रन्थ र पुराणहरूमा कतै पनि लेखेको छैन कि भाङ र धतुरो सेवन गरेर शिवजी प्रसन्न हुनुहुन्छ भनेर। यो त गजेडी मानिसहरूले यत्तिकै बनाएको कहानी मात्र यो। शिवको नाममा गाँजा यताउति भनेर शिवरात्रि र भगवान शिवजीको बदनाम गरेका छन्। तर शिवरात्रिको दिन भाङको पात, बेलपत्र, पञ्चामृत, दुध, दही, मह आदि चढाउने गरिन्छ। आखिर किन भाङको पात चढाउने गरिन्छ भनेर पनि एउटा कहानी छ। समुद्र मन्थन गर्दा निस्किएको विषबाट पुरै संसार बचाउन भगवान शिवजीले त्यो विष पिउनु भएको थियो। त्यो विष पिएपछि चाहिँ भगवान शिवजीलाई पीडा भइरहेको थियो। त्यो पीडा कम गराउनको लागि भगवान शिवजीलाई भाङको पात, दुध र अरू जडीबुटी मिलाएर माता पार्वती र अरू देवी देवताहरूले पिलाउनु भएको थियो। त्यहीदेखि नै शिवरात्रिमा भाङको पात चढाउने परम्परा छ। तर भाङ, धतुरो र गाँजाको सेवन गरेर नशा गर्ने परम्परा भने कतै छैन। यहाँ भाङले विषलाई रिप्रेजेन्ट गरेको छ। त्यसैले भगवान शिवजीको नाममा भाङ धतुरोको सेवन गरेर सोसल मिडियामा महाशिवरात्रि र शिवजीको बदनाम गर्ने काम आजदेखि बन्द गरौँ।